खोल्ने अरूले लाउने कि नहलाउनु है।
सबैले समाउनु साथी। म्याडमहरू नि उठ्यो उनी।
तपाईँ अनसनमा बसिराख्नु भएको के छ यसको, के तपाईँको समस्या छ?
यो समस्या के हो भनेदेखि विगत 2062 सालपछि 63 सालबाट हामी चाहिँ आंशिक शिक्षकहरू यस पृथ्वीनारायण क्याम्पसमा प्राध्यापनरत हामी 218 आंशिक प्राध्यापकहरू छौँ, जुन चाहिँ आजको मितिसम्म दैनिक ज्यालादारीमा छौँ र यही दैनिक ज्यालादारीबाट हामी चाहिँ करारमा हामीलाई चाहिँ नियुक्ति गरियोस्, करारमा चाहिँ हामीलाई व्यवस्था गरियोस् भन्ने खालको चाहिँ हाम्रो माग हो र त्यही अनुसारका गतिविधिहरूलाई अगाडि बढाउनका लागि हामीले निरन्तर रूपमा आन्दोलन गरिरहेका छौँ आजका मितिसम्म।
कहिलेदेखि बस्नुभयो यहाँ?
यो हाम्रो अब यो 2062 सालबाट यी आन्दोलनहरू केन्द्रमा केन्द्रित थिए अथवा चाहिँ त्रिभुवन विश्वविद्यालय परिसरमै हामीले चाहिँ यी खालका चाहिँ केन्द्रमा नै हामीले यी खालका कार्यक्रमहरू गऱ्यौँ र त्यो दौरानमा विभिन्न खालका सहमतिहरू भएका छन्। विभिन्न तहहरूमा विभिन्न सरकारको परिवर्तन सँगसँगै सबै चाहिँ तत्कालीन अवस्थाका चाहिँ प्रधानमन्त्रीहरू, तत्कालीन प्रधानमन्त्रीहरूसँग यी खालका सहमतिहरू भएका थिए र ती सहमतिहरूको चाहिँ एउटा कार्यान्वयनको प्रक्रिया चाहिँ कुनै न कुनै रूपमा जाँदै एउटा चाहिँ यसले चाहिँ एउटा निष्कर्षमा पुग्न सकेन र पछिल्लो पटक हामीले आएर 2076 साल पुस 27 गतेबाट हामी यस पृथ्वीनारायण क्याम्पसमा चरणबद्ध ढङ्गले आन्दोलन अगाडि बढाइरहेका छौँ। कार्यक्रम चाहिँ विशेष गरी हामीले सहायक क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गऱ्यौँ, क्याम्पस चिफको कार्यकक्षमा तालाबन्दी गऱ्यौँ र प्रशासनको मूल गेटमा तालाबन्दी गऱ्यौँ र यी सबै कार्यक्रमहरू गर्दा पनि क्याम्पस प्रशासनले हाम्रो कुनै पनि सुनवाई गरेन र यसैको चाहिँ विरोधमा हामी अलिकति आन्दोलनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि अहिले हामी चाहिँ क्याम्पसको चाहिँ मूल गेटमा नै हामीले चाहिँ विभिन्न खालका कार्यक्रमहरू गरेका छौँ र यो भित्र हामीले चाहिँ सहायक क्याम्पस प्रमुख, क्याम्पस प्रमुखहरूलाई चाहिँ क्याम्पस प्रवेशमा समस्या समाधान गरेर चाहिँ प्रवेश गर्नुहोला भनेका छौँ र क्याम्पसभित्र चाहिँ एक खालको अन्धकार छ, यो अन्धकारलाई चाहिँ चिर्नुपर्छ। यहाँ धेरै चाहिँ बौद्धिक मान्छेहरू छन्, सबै प्राज्ञिक मान्छेहरू छन् र यहाँ चाहिँ पढाउने जुन शिक्षकहरू प्राध्यापकहरू हुनुहुन्छ उहाँहरू लामो समयसम्म एउटा मर्कामा हुनुहुन्छ र यो मर्काको चाहिँ समाधान क्याम्पस प्रशासनले खोजोस् र यसको चाहिँ एउटा निर्णायक भूमिकाको रूपमा क्याम्पस प्रशासनले त्यो खालको एउटा प्रभावकारी भूमिका निर्वाह गर्दै केन्द्रसम्म गएर यसको समाधानको उपाय खोजोस् भनेर हामीले चाहिँ यहाँ आन्दोलनलाई अगाडि बढाएका हौँ। चाहिँ केही छैन, हामी चाहिँ आजका मितिसम्म ज्यालादारीमा छौँ र एउटा प्राज्ञिक दैनिक ज्यालादारीमा बस्दा यसले चाहिँ पृथ्वीनारायण क्याम्पस मात्रै नभइकन कुनै पनि क्याम्पसको कुनै पनि विश्वविद्यालयको एउटा पठन पाठन चाहिँ प्राज्ञिक ढङ्गले अगाडि बढ्न सक्दैन, त्यो चाहिँ एउटा गुणस्तरीय हुन सक्दैन। त्यस कारणले कमसेकम उसलाई चाहिँ एउटा उसको भविष्य सुनिश्चितका लागि पनि उसलाई चाहिँ एउटा स्थायित्व दिनुपर्छ र त्यसको प्रक्रिया स्वरूप चाहिँ जुन करारको एउटा प्रक्रियाबाट चाहिँ एउटा अगाडि बढ्ने एउटा बाटो हुन्छ, त्यो बाटो खुला गरियोस्। र हामीले चाहिँ यसको यही दौडानमा चाहिँ आन्दोलनकै प्रक्रियामा चाहिँ हामीले यहाँ आन्दोलन गरिसकेपछि केन्द्रबाट चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयबाट चाहिँ एउटा कार्यदल गठन भयो र त्यो कार्यदल चाहिँ ओम प्रसाद बराल, प्राडा ओम प्रसाद बरालको चाहिँ संयोजकत्वमा 3 सदस्यीय कार्यदल आयो र त्यो कार्यदलसँग हाम्रो एक खालको सहमति भयो। उहाँहरूसँग चाहिँ भएको सहमति के थियो त नि भनेदेखि हामीले यहाँ पृथ्वीनारायण क्याम्पसमा भएका चाहिँ जुन रिक्त दरबन्दीहरू थिए ती रिक्त दरबन्दीहरूलाई चाहिँ ल्याएर व्यवस्थापन गरोस्। यहाँ चाहिँ 130 भन्दा बढी रिक्त दरबन्दीहरू छन् र ती रिक्त दरबन्दीहरूलाई ल्याएर व्यवस्थापन गरोस्। सँगसँगै हामीले अर्को उठाएको माग के हो भनेदेखि हामी चाहिँ 218 जना छौँ। यी 218 जनाहरूलाई चाहिँ 13 महिनाको करार बमोजिमको सेवा शर्त र सुविधाभित्र रहेर 13 महिनाको तलबको व्यवस्था गरोस् र त्यो सेवा सुविधाबाट वञ्चित नहुने गरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकियो भनेदेखि यसको समस्या समाधान हुन्छ र यो विश्वविद्यालय अथवा यो आङ्गिक क्याम्पस पृथ्वीनारायण क्याम्पस चाहिँ एउटा स्वाभाविक रूपमा गुणस्तरीय शिक्षाको एउटा दौरानमा अगाडि बढ्न सक्छ। यो हाम्रो चाहिँ माग हो।
जस्तो कि तपाईँहरू अहिले बसिराख्नुहुन्छ, यति गर्दा पनि तपाईँको माग सुनाइ भएन भने के गर्ने तपाईँको के छ होला चरणहरू?
अब हामी यसपछि के गर्छौँ भन्ने कुरा हाम्रा आन्दोलनका चरणहरू अहिले मैले भने विभिन्न चरणहरू हामी पार गर्दै आएका छौँ र यी चरणहरू पार गर्दै आउँदा केही कुनै न कुनै रूपमा केन्द्रमा पनि यसको चाहिँ सबै चाहिँ आङ्गिक क्याम्पसहरूका चाहिँ एउटा केन्द्रमा पनि एउटा कमिटी बनेको छ र त्यो कमिटीले पनि विभिन्न खालका चाहिँ आन्दोलनहरू प्रक्रियाहरू अगाडि बढाइरहेको छ र हाम्रो त एउटा बटम लाइन नै छ। हामीले यसपटकको आन्दोलन यो किन भन्दा आज 14-15 वर्षसम्म हामी यो पीडामा चाहिँ पिल्सिरहेका छौँ र यसपटक हामीले के भनेका छौँ भनेदेखि यसको कुनै पनि नतिजा नआइकन, यसको परिणाम नआइकन यो क्याम्पस भोलिका दिनमा यो समस्याबाट गुज्रने स्थिति नआओस् र गुणस्तरीय शिक्षा भोलि आउने कुनै पनि क्याम्पस प्रशासन, कुनै क्याम्पस चिफ किन नहोस् अथवा यहाँ आउने कुनै पनि शिक्षकहरू अथवा विद्यार्थीहरूले पनि पढ्न पाउने हकलाई सुनिश्चित होस् र यो समस्या नदोहोरियोस् र यसपटक नै यसको समाधान होस् भन्ने हिसाबले हामीले यसलाई निष्कर्षमा पुर्याउने उद्देश्यले नै यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। हामी यहाँबाट ब्याक हुन्नौँ। हाम्रा कार्यक्रमहरू चाहिँ समय सापेक्ष र परिस्थिति अनुसार हामीले अगाडि बढाउँछौँ।
तपाईँहरू छलफल भयो भएन
पटक पटक भएको छ र यो चाहिँ समस्या हो, पृथ्वीनारायण क्याम्पसमा आंशिकको समस्या हो भनेर उहाँहरूले स्वीकार गर्नुभएको छ। वैचारिक समूहहरूले यसलाई चाहिँ स्वीकार गर्नुभएको छ, प्राध्यापक सङ्घले यसलाई स्वीकार गरेको छ, लगायत सबै चाहिँ यहाँ समूहहरू जो यहाँ स्टेक होल्डरहरू हुनुहुन्छ अथवा यहाँको चाहिँ जुन खालका सरोकारवाला पक्षहरू हुनुहुन्छ, विशेष गरी व्यवस्थापन समिति भनेर चाहिँ क्याम्पसको व्यवस्थापन समिति पनि रहेको छ, यो सबै चाहिँ पक्षले यो समस्या हो है, यो 14 वर्षदेखि त आज निरन्तर रूपमा यो खालको अवस्थाबाट दैनिक ज्यालादारीमा उहाँहरू गुज्रिनु परिरहेको छ। यो अवस्थालाई चाहिँ उहाँले स्वीकार गर्नुभएको छ। यस अर्थमा पनि स्वीकार गर्नुभएको छ कि यो कतिपय अवस्थामा चाहिँ यो अहिले आंशिक समस्या जुन देशव्यापी रूपमा रहेको छ, यो देशव्यापी रूपमा रहेको आंशिकको समस्या मध्ये पृथ्वीनारायण क्याम्पसको समस्या सबैभन्दा जटिल छ। यस अर्थमा जटिल छ कि यहाँ ठुलो सङ्ख्या पनि छ र यहाँको जुन प्रक्रिया, यहाँको प्रवेशको जुन प्रक्रिया हो, यो पनि विधि पद्धति र सबै नियमहरूलाई चाहिँ पालना गर्दै यहाँका आंशिक शिक्षकहरू प्रवेश गर्नुभएको हो। त्यस कारणले हामीले त्रिभुवन विश्वविद्यालयले तोकेको जुन खालको चाहिँ 12 र 15 पिरियड लिनुपर्ने हुन्छ, त्यो पिरियड अनुसारको हामीले लोड पनि लिएका छौँ र हामीले त्रिवीको नियमभित्रै रहेर हामीले जुन खालको चाहिँ 12 र 15 पिरियड जुन चाहिँ डिग्रीमा चाहिँ गएर 12 पिरियड र चाहिँ के अरे बिएमा गएर चाहिँ ब्याचलर्समा गएर चाहिँ जुन खालको 15 पिरियड भनेर जुन त्रिभुवन विश्वविद्यालय तोकेको छ, त्यहीभित्र रहेर हामीले चाहिँ यसलाई के गरेका छौँ, अगाडि बढाएका छौँ। त्यो सीमाभित्र, त्यो खालको प्रक्रियाभित्र रहेका साथीहरूलाई जुन 13 महिनाको तलबको सेवा शर्त सुविधा र सबै कुराबाट चाहिँ एउटा समान खालको हक र अधिकारहरूलाई चाहिँ स्थापित गर्दै अगाडि बढ्ने र एउटा खालको समान कामको समान ज्यालाको एउटा चाहिँ जुन खालको चाहिँ एउटा राज्यले संविधानमा उल्लेख गरेको जुन विषयवस्तु हो त्यसलाई पनि स्थापित गर्ने र सबैलाई चाहिँ एउटा जस्टिस न्याय दिने हिसाबले हामीले यो आन्दोलनलाई उठाएका छौँ। केवल हाम्रो मात्रै नभइकन यो विश्वविद्यालयको हक हितका लागि, यो पृथ्वीनारायण क्याम्पसको भोलिको चाहिँ भविष्यका लागि पनि हामीले यो माग उठाएका हौँ। धन्यवाद।
क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख र विभिन्न सब्जेक्टका कोअर्डिनेटरकोमा तालाबन्दी गरेको विगत 8 महिनादेखि तालाबन्दी छ र क्याम्पस प्रशासन बिल्डिङै तालाबन्दी गरेर हामी आन्दोलनमा यसरी बाहिर उत्रेको विगत 2 महिनाभन्दा पनि बढी भइसक्यो। र हामी यो आन्दोलनले के स्थापित गर्न चाहन्छौँ भने हामी समानताको लडाइँ लडेको हो, हामी न्यायको लागि लडाइँ लडेको हो। किनभने यहाँ 14 वर्षसम्म 15 वर्षसम्म फुल लोड लिएर पढाउने आंशिकले ज्याला पनि नपाउने, मासिक ज्याला पनि नपाउने र यही त्रिभुवन विश्वविद्यालयमा के छ भने अस्ति मात्रै सिनेटले जुन पारित गर्यो, कोहीलाई दोहोरो सुविधा दिने, पेन्सन पनि खाने, तलब पनि खाने सिस्टम यही विश्वविद्यालयमा छ। र यही विश्वविद्यालयमा के पनि छ भने 14 वर्षसम्म नखाइकन, तलब नपाइकन, ज्याला नपाइकन भोक भोकै काम गर्नुपर्ने स्थिति पनि यही विश्वविद्यालयमा छ। त्यस कारणले यो असमानतालाई चाहिँ चिर्नुपर्छ, यो हट्नुपर्छ। तब मात्र गुणस्तरीय शिक्षाको प्राज्ञिक क्षेत्रको अनुमान गर्न सकिन्छ। जुन देशमा शिक्षालाई तहस नहस बनाइन्छ त्यो देश कहिल्यै पनि बन्न सक्दैन। त्यस कारणले सरकारले पनि, त्रिभुवन विश्वविद्यालयले पनि यसरी शिक्षालाई, उच्च शिक्षालाई तहस नहस बनाएर भोलि यी देश नै कता जाने हो कि भन्ने स्थिति पनि यसले उजागर गरेको देखिन्छ।
नाम भन्नु।
आनन्द पौडेल, आंशिक प्राध्यापक सङ्घ केन्द्रीय कमिटी सह अध्यक्ष।
अब के गरौँ, हामी यो कार्यक्रम मिलाएर के यहाँ गर्ने, म जाम त्यता।
कल्पना ढुङ्गाना, इकाइको कोषाध्यक्ष। विगत 14-15 वर्षदेखि हामी आन्दोलनरत छौँ। पटक पटकका सहमति सम्झौताहरू पनि भएका छन्। यद्यपि त्यसलाई कार्यान्वयन गर्न त्रिभुवन विश्वविद्यालय लागि परेको छैन र देशकै मूल संविधानमा उल्लेख गरिएको छ कि समान कामको समान ज्याला, त्यो पनि हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। र यस असमान व्यवहार जुन विश्वविद्यालयमा हुन्छ, जुन सरकारलाई सुझाव सल्लाह दिने निकायभित्र नै असमान ज्याला लिएर चाहिँ बौद्धिक वर्गलाई काममा कजाइन्छ भने त्यहाँको शिक्षाको गुणस्तरीयता माथि बढ्न सक्दैन। त्यसले गर्दाखेरि शिक्षाको गुणस्तरीयता बढाउनको लागि पनि हामीले चाहिँ मासिक तलब हामीलाई आवश्यक छ। भोको पेटले गुणस्तरीय शिक्षा दिन नसक्ने हुँदाखेरि हाम्रो माग भनेको 13 महिनाको त्रिवि सेवा सुविधाको मासिक तलब हो। र यो चाहिँ हाम्रो विगत फागुन 20 मा हाम्रो एक खालको ओम बराल सरको संयोजकमा सहमति भएको थियो। त्यो सहमति पनि अहिले कार्यान्वयन भएको छैन। हामीले त्यही सहमतिलाई अक्षरश पालना गर्नको लागि यो आन्दोलन अहिले थप सशक्त बनाएर लगिएको अवस्था हो। प्रश्न चिन्ह खडा गरेको छ र।
प्राविधिक कमिटीको संयोजक, केन्द्रीय कमिटीको उपाध्यक्ष।
वास्तवमा हामी त्रिभुवन विश्वविद्यालयको विभेदकारी नीतिको विपक्षमा आन्दोलन गर्दै आइरहेका छौँ। विगत 15 वर्षबाट त्रिभुवन विश्वविद्यालयका विभिन्न क्याम्पसहरूमा चाहिँ अध्यापन गराइराख्नुभएका आंशिक प्राध्यापकहरू, एउटा त हामी अहिलेसम्म ज्यालामा छौँ, एउटा मन्थली स्यालेरी हामीले अहिलेसम्म पाएका छैनौँ, त्यो एउटा पक्ष हो। अर्को पक्ष हामी चैतबाट जुन एउटा चाहिँ कोभिड सङ्क्रमण चाहिँ नेपालमा पनि फैलियो, त्यस पछाडि विगत 7 महिना भयो हामीहरूले चाहिँ कुनै पनि पैसा नदेखेको। सम्पूर्ण आंशिक प्राध्यापकहरूको पेट अहिले भोको छ। हामी जति पनि यहाँ लगायत चाहिँ देशभरिका आंशिक प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूले विगत 7 महिनादेखि चाहिँ कुनै पनि तलब पाउनु भएको छैन, अर्थात् त्यही दैनिक ज्याला पनि हामीमाथि चाहिँ एउटा कटौती गरेको छ त्रिभुवन विश्वविद्यालयले र हामी त्यसैको विरोधमा अहिले चाहिँ लागिराखेका छौँ। यो आन्दोलन भनेको मात्र हामीहरूको एक सूत्रीय माग हो, हामीलाई मासिक ज्याला दे। हामीले चाहिँ कुनै एउटा स्थायी गर भनेर चाहिँ अगाडि बढेको अवस्था होइन। एउटा काम गरिसके पछाडि समान कामको समान ज्याला चाहिँ पाउनुपर्छ भन्ने तरिकाले हामी अगाडि बढिराखेका छौँ। र अहिले के छ भन्दाखेरि हामी पृथ्वीनारायण क्याम्पसमा मात्रै यो प्रकारको आन्दोलन गरिराखेका छैनौँ। यसमा देशभरिका क्याम्पसहरूमा भएका आंशिक प्राध्यापकज्यूहरूले एउटा चाहिँ समान कामको समान ज्याला पाउनुपर्छ भनेर त्रिभुवन विश्वविद्यालय र यसै गरी नेपाल सरकार समक्ष हाम्रा माग चाहिँ सुनवाई गरिराखेका छौँ। तर अहिलेसम्म पनि चाहिँ हाम्रो माग चाहिँ सुनवाई भएको छैन र यसमा चाहिँ हामीहरूले जहिलेसम्म हाम्रा मागहरू चाहिँ एउटा कार्यान्वयन हुँदैनन्, हाम्रो माग चाहिँ नेपाल सरकार र त्रिभुवन विश्वविद्यालयले सुन्दैन, तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहनेछ। हाम्रो आन्दोलन तब मात्र रोकिनेछ जब आंशिक प्राध्यापकहरू चाहिँ एउटा करारमा नियुक्त हुनेछन्, अर्थात् चाहिँ मासिक ज्यालादारीमा चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुहुनेछ। त्यसपछि मात्रै हाम्रो चाहिँ यो आन्दोलन चाहिँ रोकिनेछ।
अब कार्यक्रम गरौँ। आजको कार्यक्रम दिन होइन यहाँ भएको यो सातौँ दिनको हामी कार्यक्रममा यहाँ छौँ र सबै साथीहरू जुन।
सातौँ दिन।